बिना मेसे गोली नचलाइदिनु, किनकि उनीहरूको पनि बाबुआमा होला, उनीहरू आउँछ भनेर खुसियाली बस्नुको ठाउँमा अहिले दुनियाँ सारा रुनु परेको छ चाडबाडको टाइममा।
हजुर हजुर।
यस्तो हुँदैन यो, किनकि कुनैले पनि आफ्नो दाइ भाइ।
म जोड। हजुर सर नमस्कार, शुभ नाम भन्नुहोस् सर।
नमस्कार, मेरो विष्णु पौडेल।
के छ सर यो विषयमा थोरै भन्नुहोस् न। हिजो युवाहरूलाई मारियो सर, दिनदहाडे गोली हाने मारियो, के भन्न चाहनुहुन्छ सरकारले?
यो हामी अहिले एउटा टिम अर्जुन चौपारी गाउँबाट आएका छौँ।
हजुर हजुर हजुर
यो जेनजीलाई सपोर्ट गर्ने भनेर जेन एक्स जेनेरेसन, जेनेरेसन एक्सबाट पनि हामी चाहिँ जेनजीलाई सपोर्ट छ है भनेर उमेर ढल्के पनि हामी सपोर्टका लागि आएको।
हजुर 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 हजुर
यहाँ अब आन्दोलन चाहिँ छ भन्दै गर्दा हामी अर्जुन चौपारीमा आफ्नो आन्दोलनको एउटा स्वरूप सिद्ध्याएर हामी यहाँ आएको।
हजुर।
यहाँ चाहिँ आन्दोलन सिद्धिसकेको अवस्था रहेछ।
के छ यो आन्दोलन कहिलेसम्म चल्छ अब यो जेएनजीको आन्दोलन?
यो मेरो ख्यालमा जेएनजीको आन्दोलन धेरै लामो जान्न, किन यो अब निष्कर्षमा पुगिसकेको छ।
हजुर
त्यो कारणले गर्दा अब तपाईँहरूले
एकैछिन निष्कर्षमा पुगेको छ, के भयो, के निष्कर्षमा पुगेको छ?
कस्तो छ भने निष्कर्षमा यो हालतमा यो मान्यमा पुगेको छ। एक दुई दिनमा तपाईँको सुन्नुहोस् है,
अब त सर, अब त युवाले के भनिरहेका छन् भने खुनको बदला खुन चाहियो भनिरहेका छन्।
खुनको बदला खुन चाहिन्छ हो, खुनको बदला खुन चाहिन्छ भनेर हामी पनि आएको,
ल खुनको बदला खुन।
खुनको बदला खुन चाहिन्छ भनेर आएको। हामीले चाहिँ नेता अब हामीले यहाँ घरै बसेर पनि उ गर्न तपाईँको सामाजिक सञ्जालमा हेरेर आएका छौँ।
हजुर हजुर
यो हाम्रो भन्नुपर्छ। हामीले अब हाम्रो यो लडाइँ अब 2-4 दिनमा हामीले चाहेको हुन्छ बस।
हजुर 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 हजुर। Okay, thank you sir. दर्शक थोरै हामी थोरै अगाडि जोड्न चाहन्छौँ युवा साथीहरूसँग है। हजुर नमस्कार, शुभ नाम भनिदिनुहोस् त।
हजुर नमस्ते, मेरो विष्णु तिवारी हो।
विष्णु तिवारी।
हजुर,
तपाईँ आज यस आन्दोलनमा के को लागि आउनु भएको छ भन्नुहोस् त थोरै थोरै लाउले है।
यसमा चाहिँ मेरो भनाइ छ कि सबैलाई एकै सास हुनुपर्छ होइन, के अरे यस्तो गर्नु हुँदैन।
हजुर
उनीहरू आफू जुन जेनेरेसनमा थियो नि पहिला, जुन आफू हाम्रो टाइममा उनीहरू जस्तो थियो, उनीहरूको टाइममा केही थिएन, सोसल मिडियाहरू केही थिएन।
हजुर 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 हजुर
उनीहरूले अहिलेको हालमा पनि उही बनाउन खोजिरहेछ होइन।
हजुर
तर यो हुनु दिनु हुँदैन। जति अब हिजो जतिजना मर्नुभयो नि यसको कारणले, त्यो सबैको लागि खुनको बदला खुनै हुनुपर्छ।
हजुर।
नेताहरूलाई एकजना न एकजना त मर्नै पर्छ मेरो विचारमा चाहिँ।
के प्रहरीले चाहिँ गोली चलाउनु सही थियो?
त्यो सही थिएन, त्यो उहाँहरू चाहिँ गलत हो। किनकि मेरो दाइ छ पुलिसमा, दिदी छ, भाइ पनि छ, तर उनीहरूलाई पनि म यो भन्न चाहन्छु कि उनीहरू पनि कुराहरू बुझेर मात्रै अगाडि बढिदियोस्।
हजुर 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 हजुर।
किनकि मेरो दाइ छ, दिदी छ, दिदीहरू दाइहरूले पनि मेरो छ, मेरो दाइ छोरेपाटनमा छ, दिदी के अरे ड्याम साइडमा छ, भाइ पनि बैदममा छ होइन।
है ए तपाईँको दाइ र दिदी पुलिसमा हुनुहुन्छ? ए कहाँ हुनुहुन्छ? अब तपाईँले के भनिदिनु पऱ्यो भने तपाईँको दाइ र दिदीलाई।
उनीहरू पनि किनकि कदम चलाउनु अगाडि होइन, पुलिस हो, कदम चलाउनु अगाडि कि चलाउनु पर्छ, तर केही कुराहरू बुझेर मात्रै अगाडि चलाइदिनु दाइ दिदीहरूले होइन।
हजुर हजुर हजुर
मेरो भनाइ नै त्यही छ कि किनकि जो पाए त्यसैलाई यत्तिकै हत्या गर्नु राम्रो होइन, किनकि उनीहरूले पनि केही उद्देश्यको लागि गएको हुनुपर्छ नि त।
हजुर
उनीहरू पनि त्यसको उद्देश्य क्या हो, कसो हो, पुरा बुझेर मात्रै अगाडि बढ्नु होला।
हजुर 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 हजुर
बिना मेसे गोली नचलाइदिनु, किनकि उनीहरूको पनि बाबुआमा होला, बिचरा दाजुभाइ दिदीबहिनी छ, दसैँ आइरहेछ, चाडबाड आइरहेछ, यस्तो बेलामा कसैको पनि साथ रित्तो गराउनु राम्रो होइन। किनकि यो भनेको एकदम नाजायज हो, यस्तो गर्नु हुँदैन। किनकि मेरो दाइ दिदीहरू पनि छ भन्दैमा मैले उस गरेको होइन कि मेरो दाइ दिदीहरूलाई औँला उठाएको होइन कि, तर सबैजनाको नि उनीहरू पनि दाइ दिदीहरू होला, उनीहरूको पनि आफन्ती होला होइन।
हजुर हजुर हजुर।
तर यति माथि गर्नु हुँदैन कसैले पनि। पुलिस हो, उनीहरूको हक छ भन्दैमा त्यति साह्रो दाइ आफ्नो फ्यामिलीहरू रित्तो गराउनु हुँदैन कसैले पनि कसैलाई। त्यस्तो गर्नु नै महा गलत हो अबदेखि। किनकि हरेक कुरा अगाडि बढ्नु अगाडि एकदम उस गर्नु कि कसले के गरेछ पहिला राम्रोसँग बुझेर मात्रै।
अहिले त तपाईँको प्रहरीले खोजी खोजी मारिरहेको छ, खोजी खोजी।
तर त्यस्तो गर्नु महा गलत हो, किनकि एकदम उनीहरूको
हजुर तपाईँको अहिले प्रहरीले तपाईँको घर घरमा गएर थुती थुती चाहिँ के अरे कुटपिट गरिरहेछ।
त्यो गर्नु नै गलत हो।
हजुर हजुर
किनकि एकदम उनीहरू के कारणले बाहिर उत्र्यो पहिला त्यो राम्रोसँग बुझ्नु पर्यो।
हजुर
किनकि उनीहरू नेताहरू चाहिँ कस्तो खालको, आफूहरू जुन स्थितिमा पहिला थियो नि, जब उनीहरू हाम्रो बालक, हामी जब 22-23 वर्षको उमेरमा थियो उनीहरू पनि त्यस्तै थियो होला नि त।
हजुर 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 एकदम।
उनीहरूको टाइममा सामाजिक सञ्जाल थिएन, उनीहरूले जे गरे नि भएको थियो।
हजुर
अहिलेको टाइममा त उनीहरूको उसहरू गलतहरू सबै बाहिर निस्केको छ नि त।
हजुर हजुर।
अनि त्यही भएर उनीहरूले रोक्नको लागि यस्तो गरेको हुनुपर्छ। तर यसमा पुलिसहरूले पनि हामी मध्ये साथ दिनुपर्छ कि नेता मध्ये साथ दिने होइन, नेतालाई साथ दिने होइन पुलिसहरूले।
हो एकदम, हो एकदम सही कुरा हो।
किनकि साथ
र यहाँ त
नेताले घुँडा टेक्ने खालको अवस्था छ अहिले।
के अरे
के देखियो भन्दाखेरि प्रहरीले नेतालाई साथ दिएर जनता मारिरहेको छ।
नेतालाई साथ दिएको हो यो चाहिँ न्याय सर्ने उसमा नेतालाई साथ दिएकै छ यिनीहरूले, तर यो चाहिँ गर्न पाइएन।
हजुर
यिनीहरूले कुरा बुझेर, तर नेताले कस्तो गरिरहेछ के गरिरहेछ यो सबै बुझेर यिनीहरूले उस गर्नै पर्छ। किनकि मेरो दाइ दिदीहरूले पनि आफूहरूले पनि हिँड्नु अगाडि केही कुराहरू बुझेर मात्रै हिँड्नु होला।
हजुर
यस्तो यो बिना मेसै हिँडेर बिचरा नाबालकहरूलाई यस्तै मार्ने काम नगर्नु होला।
हजुर हजुर।
किनकि यो भनेको नेताले चाहिँ नेताको पछि लागेर पुलिसले आफ्नो उस गर्न पाइँदैन। किनकि जब उनीहरूले गर्नु नै छ भने नेतालाई एकजना पुलिस गएर नेतालाई हेरिकन छोइकन देखाओस् न, त्यसपछि हामी कतिजना कहाँ पुग्नुपर्छ जानेछौँ हामी पनि।
हेर्नुहोस् त, हेर्नुहोस् त, अहिले दसैँ आइरहेको छ, चाडबाड आइरहेको छ, तपाईँको आमाको कोख रित्तिएको छ।
चाडबाडको बेलामा यस्तो सबैलाई उस गर्न पाइँदैन। किनकि आमा बाउ जो पनि आफ्नो चाडबाड आइरहेछ, बाहिर गएको त हामीले दाजुभाइ दिदीबहिनीलाई कुरेर बसिरहेछौँ भने चाडबाड आउँछ उनीहरू आउँछन् भनेर हामी आश गरेर बसेको छौँ भने त यहीँ भएकोलाई यिनीहरूले मारेको छ के।
हो, मारेको छ तपाईँ।
किनकि मेरो आफ्नो दाइ पनि जापान के अरे भाउजू मलेसिया छ, के अरे भाउजू जापान छ, दाइ मलेसिया छ, उनीहरू पनि आउनलाई चाहिँ उस भइरहेछ।
हजुर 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 हजुर।
यस्तो उसमा चाहिँ हामी चाहिँ बाहिरबाट कहिले आउँछ भनेर खुसियाली मनाएर बस्नुको
हेर्नुहोस् त, जनताहरू रोइरहनु भएको छ, जनताहरूको आँखामा आँसु हेर्नुहोस्, जनताहरूको आँखामा आँसु हेर्नुहोस्।
ठाउँमा अहिले के अरे उनीहरू आउँछ भनेर खुसियाली बस्नुको ठाउँमा अहिले दुनियाँ सारा रुनु परेको छ चाडबाडको टाइममा।
हजुर हजुर
यस्तो हुँदैन यो, किनकि कुनैले पनि आफ्नो दाइ भाइ घुमाएको छ नि त यो चाडबाडको नजिकको टाइममा।
हजुर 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 हजुर
किनकि उनीहरूलाई पनि एउटा उस हुन्छ, ए मेरो दाइ छ, मेरो भाइ छ, मेरो उस छ, यिनीहरूलाई चाडबाडमा उस गर्न पाउँछु भन्ने टाइममा उनीहरूले लास लिएर हिँड्नुपर्ने हो।
हजुर।
यस्तो यो हुँदैन।
तपाईँले हिजो हेर्नुभयो होला, तपाईँको सामाजिक सञ्जाल हेर्न सक्ने अवस्था छैन। म त हिजो खाना पनि खाइनँ, मैले हिजो खानै खाइनँ सामाजिक सञ्जाल।
मैले हेरिरहेको छु नि, म पनि अघिसम्म म रुममा सुतेर बसेको, म खासमा घुम्ती बस्छु, म रुममा सुतेर बसेको मान्छे।
हजुर हजुर
मैले यो जब अब उता गएँ, उता गएर उता प्रगतिनगर पुगेर आएपछि म सँगसँगै पछि पछि आएँ, आएर म यहाँ बसेँ, म यस्तो सानो बाबु लिएर होइन।
हजुर हजुर हजुर
तर मलाई पनि एकदम दुःख लागेको छ कि किनकि आफ्नो दाजुभाइ दिदीबहिनी भएकोले मात्रै बुझ्छ क्या यो कुरा।
हजुर
तर पनि मेरो दाईहरू पनि दिदीहरू पनि आफ्नो होस गरेर मात्रै हिँड्नु होला, एकदम कुराहरू बुझेर कसरी हुन्छ, तर न्यायतिर लाग्नु, अन्यायतिर नलाग्नु होला।
हजुर। Okay, thank you so much.